Sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F Cube Cinemas, Lions International Multiple District 325 Nepal, Blue Square Cafe and Restro, Image Holidays, Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
नमस्कार। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325E द्वारा प्रस्तुत यस we can कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजन श्रेष्ठ। यो टेलिभिजनमा हरेक शुक्रबार 6:30 बजे हामीले हाम्रो यो कार्यक्रम प्रस्तुत हुने गर्दछ र लायन्समा विभिन्न तह र तब्कामा काम गरिसक्नुभएका र लिडरसिप प्रुभ गरिसक्नुभएका र लायन्ससँग प्रत्यक्ष र परोक्ष रूपमा जोडिनुभएका विभिन्न हाम्रो अतिथिज्यूहरूलाई हामीले यहाँ स्टुडियोमा निम्त्याएर लायन्स र उहाँहरूको लायन्ससँगको आबद्धता र उहाँहरूको जीवनको बारेमा पनि चर्चा परिचर्चा गर्ने गर्छौँ। र विशेष गरी यो लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325E ले मेम्बरसिप ग्रोथ को लाई चाहिँ यो क्याम्पेनलाई एकदमै महत्त्वका साथ अगाडि बढाएर चाहिँ यो कार्यक्रमको परिकल्पना गरेर हामी अगाडि बढिरहेछौँ। र आज हामीसँग लायन्सको बारेमा र मोटिभेसनलदेखि लिएर जीवनमा कसरी अगाडि बढ्ने भन्ने फर्मुलाको बारेमा चर्चा परिचर्चा गर्नको लागि हामीसँग डाक्टर रबिन कटवाल, जो मोटिभेसनल स्पिकर, कर्पोरेट एक्सपर्ट पनि हुनुहुन्छ, ट्रेनर पनि हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। रबिन सर, स्वागत छ।
हजुर, नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर, एकदमै ठिक छ।
कसरी जीवनयापन भइरहेछ, यो कसरी बितिरहेछ सरको समय, के छ सर?
पछिल्लो 2 दशक यता म नेपालका विभिन्न शैक्षिक संस्थाहरू, कर्पोरेट हाउसहरू, सामाजिक सङ्घ संस्थाहरू, यिनै क्षेत्रमा चाहिँ मैले विभिन्न मोटिभेसनल प्रोग्रामहरू, वर्कसपहरू र उनीहरूलाई पर्सनल ग्रुमिङका क्लासहरूमै सञ्चालन गर्दै अगाडि बढिरहेको छु।
हजुर सर। हजुर हजुर
यो क्षेत्रमा काम गर्दै गर्दा, अरूलाई ग्रुमिङ गर्दै गर्दा त्यसले आफैलाई पनि सेल्फ ग्रुमिङ गर्न पनि मद्दत पुगेको म आफैलाई फिल हुन्छ।
हजुर
त्यसैले म completely training, motivation, conducting various type of workshop यिनै क्षेत्रमा व्यस्त छु।
हजुर हजुर। यो सरको मानौँ हजारौँ कार्यक्रम गरिसक्नु भएको छ, कर्पोरेट एक्सपर्टको रूपमा हुनुहुन्छ होइन?
हजुर,
अनि यो जुन यो जीवनमा हजुरको लाइफमा भनौँ न, म चाहिँ भोलि मोटिभेसनल स्पिकर अथवा कर्पोरेट एक्सपर्ट ट्रेनर नै बन्छु भन्ने चाहिँ यसको कहानी कहाँबाट सुरु भयो सर?
जब म +2 सम्मको शिक्षा मेरो गृह जिल्ला ओखलढुङ्गा हो, त्यहाँको रुम्जटार उच्च माविबाट मैले +2 सम्मको अध्ययन सकाइसके पछाडि मेरो राजधानीको यात्रा तय भयो र राजधानीमा आइसके पछाडि त्यो बेला अहिलेको जस्तो सोसल मिडिया, कम्युनिकेसनको, टेक्नोलोजीसँगको एक्सेस थिएन।
हजुर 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 हजुर
मुस्किलले काठमाडौँ आइसक्दाखेरि केही दुई चारवटा एफएम सुन्न पाइन्थ्यो अलि बढी पहाडमा भन्दा सहरमा, र केही टेलिभिजनहरूमा हामीले चाहिँ त्यो कार्यक्रम सञ्चालन भएको देख्थ्यौँ, समाचार वाचकको रूपमा अथवा न्युज रिडरको रूपमा। त्यस्ता व्यक्तित्वहरू देख्दाखेरि मैले +2 पछाडि बनाएको यो एउटा ड्रिम थियो।
हजुर
कुनै म एउटा सामाजिक कार्यक्रममा गएको थिएँ त्यो बेला, र त्यो कार्यक्रममा गइसके पछाडि त्यो कार्यक्रममा त्यो सामाजिक संस्थाको दिग्गज व्यक्तिले भनेका कुराहरूबाट मलाई समेत के इन्सपायर गर्यो भने, यदि म नोकरी गरेँ, कहीँ गएर जब गरेँ भने म मात्रै बन्छु, तर मैले यस्तो क्षेत्रमा काम गरेँ भने मैले हजारौँ मानिसहरूलाई जीवनको सही बाटोमा अगाडि बढ्न प्रेरित गर्न सक्छु, त्यसले एउटा अरू मानिसहरूको जीवनमा पनि एउटा इम्प्याक्ट सिर्जना हुन सक्छ भन्ने हिसाबले मैले करिब यो 2 दशक अगाडि अनेस्टली भन्नुपर्दा 59-60 सालतिर बनाएको ड्रिम थियो, जुन चिज मैले ड्रिम सेट गरेपछि त्यसको 1-2 वर्षभित्रमा नै आफूलाई चाहिने रिक्वायरमेन्टहरू, मेरो कम्युनिकेसन स्किल के हुनुपर्छ, मेरो बडी ल्याङ्ग्वेज जेस्चर के हुनुपर्छ लगायत मेरा कन्फिडेन्ट बुस्टअपका कुराहरू, ती कुराहरू मैले त्यतिखेरै ट्रेनिङ प्रोग्रामहरू लिएँ, प्रशस्त पुस्तकहरू पढेँ, यहाँहरू जस्तै त्यो बेलाका दिग्गज व्यक्तित्वहरूसँगको सत्सङ्ग गरेँ र मेरो चाहिँ नेपाल सरकारका प्रशासकहरूसँग सम्बन्ध हुन्थ्यो।
हजुर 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 हजुर
भलै म त्यो बेला उमेरले सानो थिएँ, नेपाल आर्मीका जरसाप या दिग्गज व्यक्तिहरूसँग सङ्गत गर्थेँ, नेपाल प्रहरीका पनि विशिष्ट व्यक्तिहरूसँग सङ्गत गर्थेँ, शिक्षा क्षेत्रमा यहाँहरू जस्तै व्यक्तित्वहरूसँग सङ्गत गर्थेँ।
हजुर।
त्यो भिन्न भिन्न प्रोफेसनका भिन्न भिन्न क्षेत्रका सफल मानिसहरूसँगको सत्सङ्गले चाहिँ अथवा सङ्गतले चाहिँ मलाई अझ धेरै म्याचुरिटी पनि चाँडै आयो र त्यो क्षेत्रको विषयमा वकालत गर्न सक्ने र अरूलाई समेत एउटा राइट पाथमा गाइड गर्न सक्ने त्यो कन्फिडेन्स ममा बुस्टअप भयो।
अब हजुरको यो एज अ ट्रेनर कुनै पनि ठाउँमा जाँदाखेरि एउटा त्यो फिजिकल एपियरेन्स होइन, भोइसहरूदेखि लिएर विभिन्न कुराले फरक पार्छ होइन सर। अब एकदमै चक्लेटी, एकदमै क्युट खालको होइन, सफ्ट भोइस भएको एउटा राम्रो पर्सनालिटी भएको हुनुहुन्छ। सुरु सुरुमा चाहिँ जस्तै एउटा स्ट्रगल डेज जस्तो अथवा सुरु सुरुमा अलिकति नपत्याउने खालको अथवा ट्रेनिङमै पनि कहिलेकाहीँ त्यस्तो खालको एकदमै काउन्टर आएको त्यस्तो अलिकति अब त्यसलाई वाउ मोमेन्ट त नभनौँ होइन, त्यस्तो खालको केही एक्सपिरियन्स छ सर?
मलाई त्यस्तो जब मैले आफ्नो ट्रेनिङ करियर सुरु गरेँ, सुरु सुरुमा त स्कुल कलेजबाटै मेरो करियर सुरु भएको थियो। स्कुल कलेजहरूमा गएर विशेष गरी 8, 9, 10मा 11, 12मा पढ्ने भाइ बहिनीहरूलाई जब मोटिभेसन क्लास दिन्थेँ, त्यो बेला म आफूसँग पनि एउटा लेभलको युनिभर्सिटीबाट एटलिस्ट ब्याचलरसम्मको ग्रेजुएसन मैले लिइसकेको कारणले गर्दा त्यो व्यक्तिभन्दा पनि हो सो who is he भन्ने कुराले अथवा उसँग के क्वालिटी छ भन्ने कुराले पनि अर्थ राख्थ्यो।
हजुर
त्यसले गर्दा त्यस्तो ठुलो चुनौती त मैले त्यस्तो अनुभव गरिनँ।
हजुर
तर मलाई केही 10-12 वर्ष अगाडि कुनै कर्पोरेट हाउस, त्यतिखेर त्यो कर्पोरेट हाउस चाहिँ एकदम जल्दो बल्दो थियो अनि त्यसका चाहिँ सिनियर व्यक्तिहरू, त्यसको नेपालभरि बिजनेस एक्सपान्सन भएको थियो र एउटा देशभरिका सेलेक्टेड 200-300 जना व्यक्तिहरूलाई चाहिँ एउटा मोटिभेसनल ट्रेनिङ गर्ने भनेर त्यहाँको सिइओले कहीँबाट मेरो नम्बर पाउनु भएछ।
हजुर हजुर
अनि एउटा हामी अफिसियल मिटिङमा अनि उहाँले चाहिँ त्यतिखेर चाहिँ मलाई शिरदेखि पुछारसम्म सबै हेर्नुभयो अनि त्यसपछि मेरो ट्रेनिङको विगत सोध्नुभयो अनि तपाईँ कति लिनुहुन्छ, मेरो चाहिँ फी कति हो भन्ने कुराहरू सुन्दाखेरि झट्ट केही समय उहाँले पत्याउनु भएन।
हो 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 हजुर
त्यो मात्रै मलाई एउटा अनुभव छ।
हो हो
अनि मैले उहाँलाई भने, अहिले त पहिलोचोटि गफ गर्दैछौँ, एउटा ट्रेनिङ हजुरले हेरिसके पछाडि अहिले म बोल्दैछु, त्यस पछाडि तपाईँ बोल्नुहुनेछ भनेर मैले जब एउटा प्रोग्राम सेट भयो र त्यो प्रोग्राममा साँच्चै नै जब मैले सक्सेसफुल्ली त्यो प्रोग्राम एउटा मोटिभेसनल ट्रेनिङ थियो कुनै बिमा क्षेत्रमा, त्यो ट्रेनिङ दिइसके पछाडि चाहिँ पछिल्ला दिनमा चाहिँ ती मैले बोलेका बाइट्सहरू या स्लाइडहरूलाई रिफरेन्स लिएर अनि उहाँले अरू ठाउँमा मोटिभेसन दिनुभएको मैले पछि फिडब्याक र त्यस्तो खालको चाहिँ मैले पाएँ।
हजुर हो हजुर हो हजुर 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 हो हजुर
त्यो एउटा अनुभव छ। त्यो भनेको मलाई नपत्याएको भन्दा पनि कहिलेकाहीँ यो एपिरियन्सले हाम्रो समाज त कस्तो छ भने केस फुल्नै पर्ने, अझ उस्तै परे अलि ठुलो साइज र हाइट, अझ प्रशस्त पेट लागेको होइन, त्यस्तो चाहिँ खोज्ने जमाना हो।
हो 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 हजुर हो खोज्छ हजुर हजुर हो ओके
तर अहिले चाहिँ हाम्रो समाज प्याराडाइम सिफ्ट भएको छ कि अब चाहिँ क्वालिटी पिपुल, चाहे ऊ एज 25 वर्षको होस् या 50 वर्षको होस्, उसको लजिक कस्तो छ, उसले दिएको कन्टेन्टले मानिसको जीवनमा साँच्चै काम गर्छ कि गर्दैन, ऊ कति प्र्याक्टिकल छ र उसले भनेको कुराहरू कतिको एप्लिकेबल छ भन्ने कुराले अर्थ राख्छ।
हजुर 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 हजुर
त्यसकारण अहिले चाहिँ सजिलो छ। त्यो बेलाको त्यो भ्रमलाई हामीले चिर्दै आएका छौँ र अहिले चाहिँ सजिलो छ।
हजुर हजुर। त्यसमा अहिले फेरि हामीले सरको चाहिँ विशेष गरी यो एज अ लाइफ कोच अथवा चाहिँ कर्पोरेट एक्सपर्ट अथवा मोटिभेसनल स्पिकर होइन, जे जे भने पनि, जे जे पदवी दिए पनि सरले एउटा सोसाइटीमा पोजिटिभ चेन्जको लागि, पोजिटिभ माइन्डसेट कल्टिभेट गर्नको लागि खेल्नु भएको भूमिका एकदम प्रशंसनीय नै छ।
हजुर हजुर, एक्ज्याक्टली
र विशेष गरी चाहिँ यो अब हामी यो डिस्ट्रिक्ट 3 to 5 E ले चाहिँ यो एसवी क्यान कार्यक्रमको हामीले परिकल्पना गरेर यसले चाहिँ अघि पनि भने मैले ओपनिङमा पनि लायन्सको ब्रान्डिङ र मेम्बरसिप ग्रोथमा हेल्प होस् भन्ने हिसाबले हामीले यो कार्यक्रम गरेका छौँ सर।
एक्ज्याक्ट।
अब लायन्सको लगभग अहिले नेपालमा 15वटा डिस्ट्रिक्ट छ, अधिकांश डिस्ट्रिक्टमा सर एज अ ट्रेनर धेरैतिर कहीँ किनोट स्पिकरको रूपमा होइन, कहीँ ट्रेनरको रूपमा, कहीँ गेस्टको रूपमा सरले चाहिँ त्यहाँनिर चाहिँ पार्टिसिपेट गरिरहँदा यो नेपालको समग्र लायन्सलाई कसरी बुझ्नु भएको छ, के छ सर?
हजुर, मैले लायन्स क्लब इन्टरनेसनल यसको अन्तर्राष्ट्रिय गरिमालाई पनि नजिकबाट बुझेर नै म यो सेक्टरमा थुप्रै डिस्ट्रिक्टहरूका सिनियर व्यक्तित्वहरू, गभर्नर साहबहरू, त्यसै गरी अपकमिङ गभर्नरहरू, फर्स्ट भिडिजी, भिडिजी लगायतको अनि क्याबिनेट सेक्रेटरीहरूसँग बसेर मैले चाहिँ यो विगत करिब 10 वर्ष अगाडिदेखि नै मैले चाहिँ काम सुरु गरेँ।
हजुर हजुर हजुर
मलाई लाइन्ससँग नजिकबाट साक्षात्कार गराइदिनु हुने जो अहिले प्याप्सनको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, म आदरणीय व्यक्तित्व पूर्व गभर्नर लायन डिके ढुङ्गाना सरलाई यहीँबाट सम्झिन चाहन्छु।
हो हो हजुर हजुर हजुर
उहाँ लगायत विभिन्न व्यक्तित्वहरूसँगको मेरो सङ्गतले गर्दा म लाइन्समा नजिकबाट भिज्न पाएँ। अहिले पछिल्लो समय हजुरले भने जस्तै अधिकांश डिस्ट्रिक्टहरूका अझ कतिपय उनीहरूको थिम, गभर्नर्सको जुन थिम अनुसारका प्रोग्रामहरू डिजाइन गर्नेदेखि लिएर सोसाइटीमा उक्त डिस्ट्रिक्टले कस्तो खालको इम्प्रेसन, इम्प्याक्ट सिर्जना गर्न सक्छ, टार्गेटेड ग्रुप कस्तो बनायो भने चाहिँ हाम्रो यो वर्षको गभर्नर साहबको थिमले चाहिँ अझै राम्रोसँग काम गर्न सक्छ भनेर इभन ट्रेनिङ मोटिभेसन मात्रै नभएर ब्रेन स्टर्मिङ र प्लानिङका कामहरू समेत म गर्दै आएको छु।
हो हजुर हजुर
यसबाट मैले के देख्छु भने लाइन्सको नेपालमा चाहिँ अत्यन्तै अपरिहार्य। अहिले हामी नियर अबाउट टेन्टेटिभ हामी करिब 1 लाख एक्टिभ मेम्बर छौँ।
हजुर
1 लाख होइन, अझ म त भन्छु कम्तीमा 4 लाख 5 लाख चाहिँ लाइन्स मेम्बरहरू चाहिँ जो हजुर हामी जस्तो व्यक्तिहरू चाहिँ सामाजिक काम गर्नको लागि प्रेरित भएर अगाडि बढ्यौँ भने चाहिँ त्यसले साँच्चै नै दुई तिनवटा चिज, एउटा सकारात्मक सोचको प्रवर्धन हुन्छ एउटा, दोस्रो उद्यमशीलता सँगसँगै व्यक्तित्व विकास र नेतृत्व विकास हुन्छ, र तेस्रो र महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो कारणले सोसाइटीका ती निडी पिपुलहरूको लागि चाहिँ साँच्चै नै उनीहरूको एउटा लाइफ चेन्ज गर्नको लागि, उनीहरूको जीवनस्तर उकास्नको लागि चाहिँ धेरै ठुलो मद्दत पुग्छ।
हजुर हो हजुर हो हजुर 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 हो हजुर हजुर
अहिले पछिल्लो समयमा धेरै डिस्ट्रिक्टहरूको चाहिँ एक्टिभिटिजहरूलाई हेर्छु, पहिले चाहिँ हङ्गर रिलिफको कार्यक्रमहरू लिएर कुनै पर्टिकुलर भोका नाङ्गा या गरिब दिन दुखीहरूलाई लत्ता कपडा दिने या खाना दिने, रासन दिने कामहरू हुन्थे।
हो हजुर हजुर
तर अहिले पछिल्लो समयमा चाहिँ हामीले एकचोटि खाना दिएर अथवा एक बोरा चामल दिएर या एक जोर कपडा दिएर त उसलाई केही 2 महिना 4 महिनालाई नै हुन्छ, 4 महिनापछि उसको कपडा फाट्छ, what is next, त्यसपछि उसको अवस्था के हुन्छ त भन्ने कुरामा चाहिँ अब चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ गरी खाने खालको सिप र त्यस्तो खालको उद्यमशीलता नै सिकाउनुपर्छ भनेर अहिले चाहिँ ती निडी पिपुलहरूको पनि मानसिक परिवर्तनको लागि, मानसिक एउटा चाहिँ भनौँ रूपान्तरणको लागि चाहिँ जुन लाइन्सहरूले अवेरनेस कार्यक्रमहरू, उद्यमशीलताका कार्यक्रमहरू र स्थानीय रिसोर्सेसहरूबाट हाम्रो साग सिस्नो गाउँघरमा जे छ त्यही चिजलाई पनि हामीले बजारीकरण गर्न सक्छौँ भनेर जुन एउटा लाइन्स उद्यमशील कार्यक्रमहरू विभिन्न डिस्ट्रिक्टहरूले ल्याएको छ, त्यसले चाहिँ वास्तवमा लङ टर्ममा चाहिँ हो, त्यसले चाहिँ वास्तवमा गरिब मानिसहरूको या निडी पिपुलहरूको जीवनस्तर उकास्न र रूपान्तरण गर्न चाहिँ मद्दत पुग्छ।
हो हजुर हो हो हजुर हो हजुर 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 हजुर
म तिनै सेक्टरमा चाहिँ यहाँहरू जस्तो व्यक्तिलाई इन्सपायर गर्दै आएको छु।
हजुर। विशेष गरी सरको जस्तै यो अहिले नेपालको कन्टेक्स्टमा चाहिँ करिब करिब हामी कुनै समयमा 50,000 मेम्बरसिपमा कटिसकेका थियौँ होइन। अब यो यदि त्यो जस्तै नयाँ मेम्बर जोड्ने, नयाँ क्लब खोल्ने तर नछोड्ने भइदिए भए चाहिँ अहिले 1 लाख कटिसक्थ्यो मेम्बरसिप। भनेपछि त्यो जुन सरले शुभेच्छा दिनुभएको छ 1 लाख मेम्बर हामीले बनाउनुपर्छ, कटाउनुपर्छ भन्ने हिसाबले चाहिँ लायन्स इन्टरनेसनलले पनि के गरेको छ भने सर यो 2027सम्ममा चाहिँ यो मिसन 1.5 सधैँ 14 लाख चान्चुन 14 लाख भनिरह्यो, अब 15 लाख पुर्याउनुपर्छ भन्ने हिसाबले चाहिँ एउटा एम्बिसियस प्रोजेक्टको रूपमा लायन्स इन्टरनेसनलले बढाएको छ सर होइन।
वाउ,
त्यसमा चाहिँ विशेष गरी अहिले यो 15वटा डिस्ट्रिक्टले र नेपालको अहिले पनि एउटा गर्व गर्ने कुरा चाहिँ के छ भने तपाईँको विशेष गरी चाहिँ मेम्बरसिप ग्रोथमा र क्लब खोल्नेमा नेपालको डिस्ट्रिक्टहरू जहिले पनि टप 3मा परेकै छन् सर होइन।
एक्ज्याक्टली,
त्यो सरले भन्नुभएको जस्तै त्यो हामी मेम्बरसिप ग्रोथ गर्न सकौँ, त्यसमा पक्कै पनि हाम्रो शुभेच्छा पनि छ होइन। सम्पूर्ण हाम्रो लायन्सको तह र तब्कामा काम गर्नुहुने सबै लिडरहरू साथीहरूलाई हामीले त्यो रिक्वेस्ट पनि गर्न सकिन्छ। र यो मेम्बरसिपलाई चाहिँ अड्याइरहने होइन, नयाँ मेम्बरसिपहरूलाई अट्र्याक्ट गर्न चाहिँ कसरी मोटिभेट गर्न सकियो होला सर, के छ त्यसमा?
हजुर, एक्ज्याक्टली। जुन हामीले लाइन्सका विभिन्न डिस्ट्रिक्टहरूका हामी गतिविधिहरू, प्रभात फेरी जस्ता कार्यक्रमहरू हामी गर्दै आएको छौँ, त्यसले एउटा थरी मानिसहरूलाई चाहिँ के हुन्छ भने लाइन्समा जोडिने, म त भन्छु भाव, प्रभाव र अभाव।
हजुर हजुर हो हजुर हजुर ओके
कोही ओहो सामाजिक काममा म लाग्नुपर्छ, फलानु मेरो साथी पनि लाइन्समा हुनुहुन्छ, उहाँले भन्नुभयो म पनि लाइन्समा एसोसिएटेड हुन्छु भनेर एउटा भावनात्मक सम्बन्ध, जस्तो तपाईँले मलाई भन्नुभयो म नाइ भन्न सक्दिनँ, हो त्यो एउटा भावनात्मक सम्बन्धबाट जोडिने लाइन्समा त्यो एक थरी छँदैछन्।
हो हजुर हो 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 हो
अर्को छ प्रभाव। प्रभाव भनेको वाउ लाइन्सले गरेको काम चाहिँ साँच्चै सोसाइटीको लागि जरुरी छ है भन्ने किसिमबाट लाइन्सको प्रभावबाट देखेर अथवा लायन्सका गतिविधि देखेर, लायन्स लिडरहरूका चाहिँ एक्टिभिटिजहरू देखेर प्रेरित भएर आउने त्यो प्रभावबाट जोडिने हुन्।
ओके हजुर
र अर्को छ अभाव।
हजुर
एउटा खुलेर कुरा गरौँ, यो समाजमा म त विभिन्न पेसा विभिन्न समुदायका व्यक्तिहरू दूरदराज इभन हुम्ला कालीकोटका जनताहरू नेरीसम्म पनि पुग्छु, सहरका दूर सुगम ठाउँमा मात्रै होइन दुर्गम ठाउँमा पनि पुग्दाको मेरो अनुभवमा धेरै मानिसहरूसँग, कैयौँ मानिससँग हो, कोहीसँग त धन नै छैन, धनकै गरिब पनि छन्, तर कैयौँ मानिसहरू धन आर्थिक रूपमा सक्षम छन्।
हजुर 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 हो
त उनीहरू त्यो आफूसँग भएको आर्थिक सक्षमतालाई, समृद्धिलाई सही ठाउँमा सदुपयोग गर्न चाहन्छन्। त्यो सही ठाउँमा सदुपयोग गर्न चाहनेहरूका लागि चाहिँ कुनै एकजना व्यक्तिले इन्डिभिजुअल पनि समाजसेवा नगरेको होइन।
हजुर
हामी देख्छौँ कर्पोरेट हाउसहरूका पनि सोसल रेस्पोन्सिबिलिटीहरू छन्, विभिन्न व्यक्तिले पनि इन्डिभिजुअल गरिराख्नु भएको छ। तर लाइन्स थ्रु गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने एउटा सिस्टममा अनि एउटा व्यक्तिले गरेको कामबाट अरू धेरै मानिसहरूलाई पनि चाहिँ एउटा जस र अर्को कुरा इन्टरनेसनल्ली पनि हामी चाहिँ सङ्गठित रूपमा नै सामाजिक काममा छौँ है भन्ने कुराको चाहिँ भ्यालुएसन चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि हुने भएकोले चाहिँ जो व्यक्तिहरूसँग धन भएर पनि त्यस्तो प्लेटफर्मको अभाव छ, हो त्यो अभावमा बसेका व्यक्तिहरू जो समाजका लागि केही गर्न चाहन्छन् र कतिपय ठाउँमा त जस्तो मसँग भएको 1 लाखले के नै ठुलो मिनिङफुल काम गर्न सक्छ र, तर मसँग 1 लाख भए जस्तै हामी 200 जनासँग भएको त्यो 1-1 लाख रुपियाँ एक ठाउँमा फन्डिङ गर्दा त त्यो 2 करोडले त कुनै एउटा गाउँमा हामी कुनै स्वास्थ्य केन्द्र खोलिदिन सक्छौँ, कुनै विद्यालय खोलिदिन सक्छौँ, या विद्यालयको भवनलाई अझै व्यवस्थित गरिदिन सक्छौँ, या कुनै काम हामी मिनिङफुल्ली गर्न सक्छौँ भन्ने हिसाबले त्यस्ता धेरै व्यक्तिहरू चाहिँ लाइन्समा जोडिनुपर्ने म देख्छु।
हजुर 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 हो हजुर हजुर
र लाइन्समा जोडिसके पछाडि चाहिँ अर्को एउटा चिज के हो भने हामी सर्ट टर्म गोल लिएर आउने होइन।
हजुर हो
लाइन्समा समाजसेवा भन्ने कुरा चाहिँ त्यो उही पुरानो भनाइ थियो, एक हातले दिएर अर्को हातले बिर्सिदिनु भन्ने पनि भनाइ छ।
हो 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 हजुर
हामी चाहिँ के हो भने कतिपय व्यक्तिहरू चाहिँ हामी दियौँ, त्यसको एगेन्स्टमा मलाई के मिल्यो त भन्ने हिसाबले पनि हेर्नुहुन्छ जस्तो लाग्छ।
हजुर हो हो हजुर
तर लाइन्समा चाहिँ मैले जति व्यक्तिसँग सङ्गत गरेँ, जतिवटा क्लबका चाहिँ पिबिएसटी स्कुलिङहरू, प्रेसिडेन्ट मिटहरू, क्याबिनेट अफिसर स्कुलिङहरू, त्यस पछाडि चाहिँ होइन अब एउटा डिस्ट्रिक्ट लेभलका चाहिँ विभिन्न सेन्ट्रल लेभलका प्रोग्रामहरू हेर्दै गर्दाखेरि डिएलएलआई, इएलएलआई जस्ता प्रोग्रामहरू, रेसिडेन्सियल कोर्सहरू गर्दै जाँदा चाहिँ फुल्ली हामीलाई संस्थाले एउटा thank you र एउटा परिचय, एउटा पिन, एउटा टाइटल दिएको भरमा नै म खुसी छु।
हजुर हो हजुर हजुर हो हो हो
समाजका लागि अरू के गर्नुपर्छ भनेर चाहिँ आफ्नो जीवनको एउटा ठुलो हिस्सा समाजप्रति समर्पण गर्ने व्यक्तिहरू नै बढी हुनुहुन्छ लाइन्समा।
हजुर हजुर हो हजुर
यो चाहिँ हाम्रो ठुलो सम्पत्ति र एसेट्स हो। र यस्ता धेरै व्यक्तिहरू जो नजिकबाट, फेरि हाम्रो नेपालीहरूको के छ भने गहिरिएर हामी बुझ्दैनौँ, एउटा पर्सेप्सन, रेडिमेड पर्सेप्सन बनाउँछौँ र यो यस्तो र त्यो त्यस्तो भन्छौँ।
हजुर हजुर
म चाहिँ के अपिल गर्छु भने यो टेलिभिजनको यस कार्यक्रमबाट र राजन सर जस्तो एउटा बौद्धिक, एउटा युवाको जुन यस we can भन्ने कार्यक्रम मार्फत चाहिँ चाहे लाइन्सको मात्र होइन, कुनै पनि कुराको चाहिँ सही सत्य र तथ्य बुझेर हामी अगाडि बढ्दा चाहिँ सामाजिक क्षेत्रमा मात्र होइन हरेक क्षेत्रमा राम्रै हुन्छ भन्ने अपिल पनि गर्न चाहन्छु।
हजुर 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 हो हजुर ठिक छ सर। यसमा अब यो पाटो बाहेक हामी लाइन्सभन्दा बाहेक फेरि सरको जुन प्रोफेसनल करियरको कुरा अथवा प्रोफेसनलिजम छ होइन, त्यसमा नै जाउँ। जस्तै अब मुभीहरूमा, टेलिसिरियल ड्रामामा पो कलाकारिता जुन कलाकारहरूले उहाँले ट्रेनिङ लिनुभएको हुन्छ, स्क्रिप्ट हुन्छ, दुनियाँ कुराहरू डाइरेक्सन हुन्छ, उहाँहरूले हँसाउन र रुवाउन चाहिँ मेहनत त पक्कै गर्नुभएको छ, त्यो पनि एउटा आर्ट हो।
हो
तर एज अ मोटिभेसनल स्पिकर मैले सरको धेरै कार्यक्रमहरू सेसन मैले आफूले इन्डिभिजुअली पनि अटेन्ड गरिरहँदा सरले त्यो how is it possible होइन, त्यो एकदमै ढाँको छोडेरै त्यहाँ पार्टिसिपेन्टहरू रुने अथवा उनीहरू चाहिँ एकदमै इनर्जाइज हुने खालको चाहिँ how is it possible sir, के जादु छ रबिन सरसँग?
हो,
र चाहिँ जो आम अरू पनि हुनुहुन्छ राम्रो ट्रेनरहरू, मोटिभेसनल स्पिकरहरू हुनुहुन्छ, उहाँहरूको पनि एक्सपर्टिज छ, तर रबिन सरको सेसन लिइसकेपछि चाहिँ उसले आजीवन सम्झिरहनु पर्ने कारण के हो? Why doctor Rabin Katwal, के छ सर त्यसमा?
एक्ज्याक्टली।
हजुर
अब सबैको आफ्नो आफ्नो विज्ञता हुन्छ, हरेक मानिसको आफ्नो युनिकनेस हुन्छ।
हजुर हजुर
त्यो प्रत्येक व्यक्तिभित्र भएको त्यो युनिकनेसलाई म एप्रिसिएट गर्छु। नेपाली बजारमा अथवा हाम्रो समुदायमा पनि राम्रा वक्ताहरू धेरै हुनुहुन्छ, तर म चाहिँ के भन्छु भने व्यक्ति बोल्ने होइन, व्यक्तित्व बोल्नुपर्छ जस्तो लाग्छ।
हजुर ओके हजुर
हाम्रो काम बोल्नुपर्छ, हाम्रो आइडेन्टिटी बोल्नुपर्छ जस्तो लाग्छ। मलाई धेरै वर्ष अगाडि एकजना व्यक्तिले एउटा कुराकानीको सिलसिलामा भनेको एउटा कुराले मलाई साह्रै टच गर्यो।
हजुर
कुनै बेला ती मेरा साथी चाहिँ मनीमा मन्त्र भन्ने एउटा मनी मन्त्रको ट्रेनिङमा वर्कसपमा जानुभएछ कतै काठमाडौँभित्रै।
हजुर हजुर हजुर
अनि ट्रेनिङ सकिसके पछाडि त्यहाँको रिसोर्स पर्सन र उहाँ चाहिँ सँगै घर फर्किने क्रममा त्यहाँ पनि गफगाफ भएछ।
हजुर हो
अनि उहाँले भन्नुहुन्थ्यो बस स्टपमा आएर निकै बेर हामी बस कुर्यौँ, लकिली त्यो बेला नेपाल यातायात आयो र बडो नमज्जाले झुन्डिँदै आयौँ, पानी पनि परिराखेको थियो, जो प्रोग्राम राम्रो थियो, ट्रेनर पनि my dear हुनुहुन्थ्यो, गाडीमा झुन्डिएर आउनु पर्दा चाहिँ साह्रै अलिक गाह्रो भयो भन्ने कुराले मलाई यति स्ट्राइक गर्यो कि ओहो, मनी मन्त्रको ट्रेनिङ दिने हामी रिसोर्स पर्सन जो हामी आफै एउटा उदाहरणको लागि होइन, हुन त मान्छे चाहिँ एउटा सिम्पल लाइफ जिएला अलग पाटो भयो, तर त्यस्तो बौद्धिक व्यक्ति त पब्लिक बसमा झुन्डिएर यात्रा गर्नुको सट्टा त होइन 200-400को ट्याक्सीको यात्रा गरेर बरु बाँकी समय चाहिँ ब्रेन स्टर्मिङमा लगाउने हो भने त त्यसले त अरू फ्रुटफुल काम गर्थ्यो।
हो हजुर हो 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 हजुर हो हो ओके हजुर
भनेपछि एउटा ट्याक्सी चढ्न नसक्ने व्यक्तिले दिएको मनी मन्त्रको फर्मुलाले के अरूलाई काम गर्छ त भन्ने कुराले मलाई चाहिँ निकै नमज्जाले झस्कायो।
हो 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 हजुर
अब मेरो अपिल चाहिँ के हो भने हामी वक्ताहरू बोल्छौँ तर हामी बोल्ने होइन, हाम्रा व्यवहार बोल्नु पर्यो, हाम्रो काम बोल्नु पर्यो, हाम्रो आइडेन्टिटी बोल्नु पर्यो, अनि नै समाजले पत्याउने हो।
हजुर। होइन, सरले बोल्दै गर्दा मैले चाहिँ एउटा कुरा यहाँलाई सोध्न पनि चाहेँ। यो धेरैतिर मोटिभेसनल स्पिकर बन्ने, ट्रेनर बन्ने होइन, अनि के त्यहाँ आम अलिकति यो एकाडेमिक लेभलको मान्छेहरूले चाहिँ जज गर्दाखेरि कसरी जज गर्छन् भने, अब सरले भन्नुभएकै कुरालाई जस्तै लाइफमा चाहिँ मानव शिक्षा क्षेत्रमा केही गर्न नसकेपछि अनि शिक्षा क्षेत्रको ट्रेनर बनिदिने होइन, अनि त्यसै गरी मानव ब्याङ्किङ अथवा कुनै बिजनेसमा एकदमै डुबाएर खतम भएर अब केही नभएपछि ट्रेनर बन्ने भन्ने खालको जुन एउटा कहिलेकाहीँ यहाँनिर आरोपहरू पनि लाग्छन् सर, यो के छ?
हो, एक्ज्याक्टली,
यो मार्केटको एउटा यो र्युमरहरू, यसमा केही सत्यता छ सर? त्यसरी यसमा त ठुलो तपाईँको एकाडेमिक इनपुट, तपाईँको ट्रेनिङ, इन्भेस्टमेन्ट धेरै कुरा चाहिन्छ नि होइन सर?
एकदमै।
यत्तिकै कसैले चाहेर माइकमा बोल्न जान्दैमा, मासमा बोल्न जान्दैमा त हुने होइन होला नि त होइन? यसको यो त एउटा साधना हो नि त, तपाईँको धेरै कुरा इन्भेस्ट भएको हुन्छ सर। के छ यसमा, कतिको सत्यता छ सर, के छ सर?
हजुरले भनेको कुरालाई म चाहिँ एकदम पोजिटिभली लिन्छु।
हजुर, ओके,
यदि कुनै मानिस मानव 20औं वर्ष राजनीति गर्छ र राजनीतिमा ऊ प्रत्येकचोटि फेलियर हुन्छ भने ऊ 21औं वर्षबाट के भन्न सक्छ भने के कारणले म फेल भएँ, के गर्न नहुने रहेछ भन्ने कुरा चाहिँ उसँग प्र्याक्टिकली अनुभव हुन्छ नि।
हजुर, हजुर
त्यसकारण फेलियरका कुरा पनि सुन्नुपर्छ जस्तो लाग्छ मलाई। तर के हो भने कि त ऊ एक्सट्रिम लेभलको फेलियर होस् कि चाहिँ ऊ अलिकति राम्रो सक्सेसफुल होस्, तर कुनै पनि क्षेत्रमा फेलियर पनि छैन, सक्सेस पनि छैन।
हजुर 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 हजुर
मिडियम लेभलका व्यक्तिहरूले बनाएको पर्सेप्सन या अवधारणा चाहिँ सबै ठाउँमा एक्ज्याक्टली नहुन पनि सक्छ।
हजुर हजुर
अघि हजुरले योभन्दा अघिल्लोचोटि प्रश्न गर्नुभएको थियो, कुनै स्क्रिप्ट या कुनै टेलिभिजनमा दिने या कुनै मुभीमा बनाइएको ड्रामा अथवा एक्टिङले त बनी बनाऊ, यहाँ चाहिँ यो गर्ने भन्ने पहिल्यै टार्गेट सेट हुन्छ, त्यही अनुसार स्क्रिप्ट तयार हुन्छ, त्यो अनुसारको एक्टिङ डेलिभरी हुन्छ होइन।
हो हो यस हो हो
इभन एडिटिङ गर्दाखेरि पनि कुन चाहिँ राख्ने र कुन चाहिँ बाइट्स नराख्ने सम्मका कुराहरू चाहिँ त्यहाँ मिलाइन्छ र अन्तिममा त्यो चाहिँ बेटर प्रस्तुति हुन्छ।
हो एकदमै
हामी जब स्टेजमा जान्छौँ, लास्ट टाइम म 2 दिन अगाडि सुकुटे बिच सिन्धुपाल्चोकमा जिल्लाभरिका प्याप्सनसँग आबद्ध विद्यालयका कक्षा 10 मा पढ्ने बाबु नानीहरूलाई एउटा मोटिभेसन ट्रेनिङको लागि बोलाउनु भएको थियो।
हजुर हजुर हजुर
जब सुकुटे बिचमा गयौँ, हलको साइज सानो तर विद्यार्थी करिब 150-200 भन्दा ज्यादा।
हजुर हो
अब कहाँ प्रोग्राम गर्ने त भन्दाखेरि त्यहाँ एउटा रेस्टुरेन्टको हल रहेछ जहाँ चाहिँ डिजे बजाइन्थ्यो बेलुका या दिउँसै, त्यसमाथि पनि बिदाको दिन, शनिबारको दिन, त्यहाँ केही नभए पनि 200-300 जना त मानिसहरू रमाइलोका लागि काठमाडौँ या बाहिरबाट आउनुभएको छ।
हजुर हो हजुर
त्यस्तो ठाउँमा मोटिभेसनल ट्रेनिङ हामी कन्डक्ट गर्दैछौँ।
हजुर
कहिलेकाहीँ के हुन्छ भने हामीले सोचेको भन्दा बिल्कुलै फरक परिस्थिति हुन्छ र त्यस्तो फरक परिस्थितिमा पनि हामीले अटोमेटिक के गर्नुपर्छ भने उति नै खेर इन्स्ट्यान्टली ठाउँ, सिचुएसन, टार्गेटेड ग्रुप, हामीले जुन कक्षा कोठा क्लासरुम म्यानेजमेन्ट भन्छौँ नि, त्यस्तै हामी ट्रेनरले पनि के गर्छौँ भने आज म कहाँ छु, मेरो टार्गेटेड ग्रुप के हो र त्यो टार्गेटेड ग्रुपलाई हामीले दिन खोजेको कन्टेन्ट के हो, थिम के हो आजको प्रोग्रामको, र त्यो कन्टेन्टलाई दिनका लागि चाहिँ हाम्रो सराउन्डिङ इन्भाइरोमेन्ट के छ, यसले कस्तो भूमिका खेल्न सक्छ, त्यसको पहिल्यै हामी आकलन गर्छौँ र त्यही अनुसार चाहिँ हामीले प्रोग्राम कन्डक्ट गर्छौँ मेरो केसमा चाहिँ।
हजुर हो हो हजुर हजुर सर
अनि मैले त्यो ओपन एरियामा जब मैले विद्यार्थीहरूलाई मोटिभेसन ट्रेनिङ दिएँ, त्यहाँ गेस्टहरू सुनिराख्नु भएको छ, विद्यार्थी 200 छन् तर अरू 150 जति मानिस चाहिँ वरिपरिबाट मोबाइल लिएर भिडियो खिच्न थाल्नुभयो र त्यो रमाइलो गर्न आएका ग्राहकहरू भलै सुकुटे बिच रिसोर्टलाई त घाटा लाग्यो होला होइन, उनीहरू त बस्न चाहन्थे, रमाइलो गर्न चाहन्थे, हुनसक्छ उनीहरू केही 2 प्लेट अरू नयाँ चिज केही खान चाहन्थे, मोमो पिज्जा, तर ती मानिसहरूको पनि ध्यानाकर्षण भयो त्यो कार्यक्रमप्रति।
हजुर हो हजुर हजुर सर हजुर हो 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 हजुर हो हो हजुर हजुर
कार्यक्रम थियो 10 कक्षाका विद्यार्थीलाई कमिटमेन्ट फर सक्सेस, सफलताका लागि कस्तो सङ्कल्प चाहिन्छ भन्ने विषयमा।
ओके हजुर हजुर
तर त्यो कुराले अरू ती विद्यार्थीको ड्याडी मम्मी उमेरका व्यक्तिलाई मोटिभेट गरिरहेको थियो।
हो हो हो
हो, हामी चाहिँ के गर्छौँ भने जहाँ प्रस्तुत हुन्छौँ त्यहाँको सिनारियो अनुसार आफूलाई प्रस्तुत गर्नुपर्छ।
हो
त्यसका लागि हामीसँग दुई तिनवटा चिज, एउटा ज्यादा स्टडी चाहिन्छ, धेरै अध्ययन चाहिन्छ।
हजुर चाहिन्छ हजुर हजुर
हेर्नुहोस्, जे मासको अगाडि गएर बोल्नु भनेको यो चान्चुने कुरा होइन।
हो
रेकर्डेड कुरा भएदेखि अलग पाटो भयो, यो हटाऊ र यो राख भन्न।
हो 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 हो
त्यहाँ त मासमा जब त्यो पनि एकछिन होइन, 3 मिनट होइन, 3 घन्टा जब हामी बोल्छौँ नि, त्यसका लागि हाम्रो ब्रेनमा चाहिँ ज्यादाभन्दा ज्यादा उपयोगी कन्टेन्टहरू चाहिन्छ।
हो हो
ती चिजहरू चाहिँ ट्रेनिङबाट आउँछ, स्टडीबाट आउँछ, सत्सङ्गबाट आउँछ। तपाईँ र म सँगै बसिरहँदा जुन तपाईँको कार्यक्रम यस we can भन्ने टाइटलले मलाई प्रेरित गरिराखेको छ क्या हो।
हजुर हजुर एकदम
त्यसकारण चाहिँ एउटा ट्रेनर बन्नका लागि चाहिँ धेरै रिसोर्सेसहरू, प्रपर डेलिभरी, अझ सम्भव हुन्छ भने त सफ्टली डेलिभरी।
हजुर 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 हो
अब त मानिसलाई सुनौ सुनौ लाग्ने कर्णप्रिय आवाज चाहिन्छ क्या।
हजुर हजुर हजुर
फेरि झन् अहिले त मानिसहरूसँग धैर्यता नै छैन, मोबाइल, सामाजिक सञ्जाल होइन, यी कारणले गर्दा उही टिकटकको जस्तै we all are celebrity for 16 seconds भन्ने एउटा चाहिँ स्लोगनबाट सुरु भएको टिकटक होइन, अहिले मानिसहरूसँग 10 मिनट पनि धैर्य भएर सुन्ने क्षमता छैन।
हो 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 हजुर हो हो छैन एक्ज्याक्टली
त्यसैले यस्ता वर्डिङहरू दिनु पर्यो ताकि उसले 1 मिनट सुन्दाखेरि उसले एक वर्षलाई उसले त्यो ब्रेनमा चाहिँ तरङ्ग पैदा गरोस्।
हो हजुर
यस्ता यस्ता चिजहरूको कलेक्सन चाहिन्छ।
हजुर
मैले चाहिँ विशेष गरी आज म कहीँ ट्रेनिङ दिन जाँदैछु भनेदेखि 3 घन्टाको ट्रेनिङ दिन म अर्को 6 घन्टा चाहिँ ब्याकमा आफ्नो प्रिपेरेसन गरेर जान्छु।
हजुर
अरू र ममा एउटै फरक के छ भने म टार्गेटेड ग्रुपको चाहिँ पहिल्यै आइडेन्टिफाई गर्छु, उनीहरूको मानसिक अवस्था कस्तो छ, I mean उनीहरूको इन्टेलेक्चुअल लेभल के हो, फिजिकल एज के हो, त्यो एजका मानिसहरूलाई चाहिने उनीहरूको एक्सपेक्टेसन के हो, त्यो उनीहरूको निड एनालाइसिस गरेर निड बेस्ड ट्रेनिङ र कन्टेन्टहरू दिन सक्यो भने चाहिँ एभ्री प्रोग्राम वाउ नै हुन्छ, जुन चाहिँ मैले चाहिँ विगत 1.5 दशकदेखि नै गर्दै आएको छु।
okay हजुर हजुर ओके हजुर पक्कै पनि सरको यो कुराहरूबाट धेरैजना हाम्रो लाइन्सदेखि लिएर नन लाइन साथीहरूले पक्कै पनि इन्सपायर हुने र भोलि लाइफमा चाहिँ म पनि एउटा सफल ट्रेनर बन्न सक्छु अथवा चाहिँ लाइफ कोच बन्छु भन्ने अभियानमा हुनुभएको साथीहरूलाई यो पक्कै पनि एकदम यो स्योर सर्ट फर्मुला हुनसक्छ।
पक्कै।
सरलाई मैले त्यसमा विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो जुन हजुरको यो प्रोफेसनलिजम बाहेक होइन अरू अरू सेक्टरमा यहाँको आबद्धताहरू के के छ सर, अनि कसरी त्यसलाई म्यानेज गरिरहनु भएको छ सबैलाई, अथवा चाहिँ जुन हजुरको एज अ यो एउटा मोटिभेसनल स्पिकर होइन अनि त्यहाँबाट कर्पोरेट एक्सपर्ट भन्दा बाहेक हजुरको आबद्धता जो अरूलाई थाहा नहुन सक्छ आइडेन्टिटी हजुरको होइन, त्यो सेयर गर्नुपर्ने के छ सर त्यसमा?
हजुर हजुर। मेरो घर परिवार र मेरो आफन्तहरूलाई थाहा छ।
हजुर
म चाहिँ यो 24 घन्टाले नपुगेर यदि यो एक दिनमा केही 28 देखि 30 घन्टा भइदिए कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
हजुर
म आज पनि मैले ट्रेनिङ दिन थालेको करिब 2 दशक करिब हुन लाग्यो। म आज पनि भोलि जुन ट्रेनिङ हुँदैछ आजै म त्यसको प्रिपेरेसन गर्छु, जुन मैले अघि भने।
हजुर
त्यसकारण समयको चाहिँ यति अपुग हुन्छ हामीलाई, त्यसले गर्दा आफ्नो परिवार, इष्ट मित्र, नाता गोताहरूलाई म्यानेज गर्नको लागि चाहिँ तैपनि म कोसिस गर्छु, भलै विवाहमा जनता नै जान नपाए पनि अन्तिममा एकछिन यसो निस्किनेसम्म चाहिँ, एटेन्ड मात्रै हुनेसम्म चाहिँ म कोसिस गर्छु।
हजुर हजुर हजुर
यसबाट मैले चाहिँ जस्तो अब आफ्नो प्रोफेसन त छँदैछ, म शिक्षा क्षेत्रमा छु, यहाँलाई थाहा छँदैछ, त्यहाँ पनि मेरो आबद्धता छ।
हजुर हजुर हजुर
त्यसै गरी मैले चाहिँ थुप्रै कर्पोरेट हाउसहरूसँग म इन हाउस त्यहाँको चाहिँ एउटा कर्पोरेट एक्सपर्टको रूपमा काम गर्छु। अब यहाँले सोधिहाल्नुभयो, मैले लामो समय सूर्यज्योति लाइफ इन्सुरेन्समा एज अ कर्पोरेट ट्रेनरको रूपमा मैले काम गर्दै आएँ।
हजुर हजुर
त्यसै गरी म स्पार्क ग्रुपसँग जोडिएको छु, जो नेपालकै एउटा लिडिङ भेहिकल रेन्टल कम्पनी छ र एउटा ठुलो जब प्रोभाइडर भनौँ न, एउटा जब क्रिएसन गर्ने संस्था हो त्यो। त्यसै गरी म लामो समयदेखि एनसेल आजिएटा लिमिटेडको प्रपर्टी म्यानेजमेन्ट एक्सपर्टको रूपमा काम गर्दैछु। रिसेन्टली एउटा युटर्न इन्टरनेसनल भन्ने संस्था छ र त्यो संस्थाले चाहिँ अब मानिसहरूलाई गणितका फर्मुला र अङ्ग्रेजीको ग्रामरले मात्रै होइन, रकेटमा कसरी पुगिन्छ भन्ने ज्ञानले मात्रै होइन, प्र्याक्टिकल्ली र व्यवहारिक ज्ञान पनि दिनुपर्छ है भन्ने हिसाबले अहिले युटर्न बिजनेस एकाडेमी भनेर एउटा personality development, leadership development, positive mental एटिट्युडका र विशेष गरी पर्सनल ग्रुमिङका कक्षाहरू सञ्चालन गर्ने, त्यसलाई चाहिँ फर्मल, इन्फर्मल र नन फर्मल तिनै किसिमको प्रोग्रामहरूलाई चाहिँ लिड गर्ने एउटा संस्था सुरुवात हुँदैछ।
हजुर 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 सर कसरी म्यानेज गरिरहनु भएको छ सर?
म त्यहाँ पनि एउटा कर्पोरेट ट्रेनरको रूपमा काम गर्छु।
पोसिबल छ सर यो सबैतिर आबद्धता भएर होइन त्यसमा चाहिँ यो म्यानेज गर्न सफल हुन कसरी यो के टिप्स छ सर यसमा?
एउटै चिज हो सर, मलाई चाहिँ के विश्वास छ भने दुई अक्षरको भाग्य,
हजुर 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 हजुर
दुई अक्षरको भाग्य अथवा अझ दुई अक्षरको खुसी, 2.5 अक्षरको भाग्य, 3 अक्षरको नियति र 3.5 अक्षरको लेखान्त, यही 4 अक्षरको मेहनतबाटै बन्छ।
हजुर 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 हो हजुर
म यो कुरामा विश्वास गर्छु। त्यही भएर मेहनत गर्ने कुरामा चाहिँ रात होस् दिन होस् म मेहनतमा नै विश्वास गर्छु।
हजुर हो
र त्यही मेहनत, यदि म अल्छी थिएँ भने, प्रोकास्टिनेसन, म कुनै काम भोलि गरौँ भन्थेँ भने सायद यहाँ पुग्नलाई गाह्रै थियो।
हजुर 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 हो। भनेपछि यो hard work in a smart way गर्नु पर्यो, त्यो भयो भने हामी सफल पनि हुन सकिन्छ होइन सर?
सबै हो एक्ज्याक्टली। फेरि हाम्रो
अब यो धेरै हामी चाहिँ छलफल गर्ने मन हुँदाहुँदै पनि यो हाम्रो यो समयको पाबन्दीको कारणले पनि हामी सबै कुरा गर्न असमर्थ छौँ यो एउटै हामी सोमा होइन। यो सरको विशेष गरी व्यस्त समयको बावजुद पनि जुन समय र संवादको लागि यहाँले जुन यो हाम्रो रिक्वेस्टलाई मानेर आइदिनु भयो, अतिथिको रूपमा यहाँ आज कुराकानीको लागि आइदिनु भयो, म एकदमै सरलाई धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै छोटकरीमा हाम्रो जो यो टेलिभिजन हेरेर बस्नुभएका लाइन नन लाइन साथीहरूलाई केही छ भने छोटकरीमा केही भन्नु छ भने यहाँले राखिदिन्छ।
हजुर प्लिज, सबैभन्दा पहिले त यो अवसरको लागि म विशेष राजन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
यो टेलिभिजन र यसका सम्पूर्ण टेक्निकल टिमलाई पनि धन्यवाद दिन चाहन्छु। आम दर्शक त धन्यवादको पात्र हुनुहुन्छ नै, विशेष गरी लाइन्स का सम्पूर्ण टिमलाई, सम्पूर्ण डिस्ट्रिक्टलाई नै म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
अझ स्पेसल्ली डिस्ट्रिक्ट ई, जसले चाहिँ यो खालको यस we can भन्ने प्रोग्रामलाई ग्रुमिङ गर्दैछ, डिस्ट्रिक्ट ईलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हो हजुर
मानिसहरू आजको समयमा आफू र आफ्नो परिवारको बारेमा मात्रै सोचिरहेको यो बेलामा हामी चाहिँ आफू र आफ्नो परिवारभन्दा माथि उठेर समाजका लागि सोच्दैछौँ।
हजुर
त्यही भएर मेरो एउटा स्लोगन छ, मानिस सुन्दर देखिन आफ्नो अनुहार पुछ्ने काम गर्छन्, तर मेरो नजरमा चाहिँ जसले आफ्नो अनुहार पुछ्छन् ती मानिस होइन, जसले अर्काको आँखाबाट खस्न लागेको आँसु पुछ्ने काम गर्छन् ती मानिस चाहिँ ज्यादा सुन्दर हुन्छन् जस्तो लाग्छ।
हजुर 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 हजुर
र लायन्सले चाहिँ अरूको आँखाबाट आँसु खस्न नदिने गरी काम गर्दैछ।
हजुर हजुर हजुर
यो अभियानमा लायन्स मेम्बरहरू पनि उच्च मनोबलको साथमा यो अभियानमा सक्रिय रहिरहनु होला यसै गरी।
हजुर हजुर
र नन लाइन व्यक्तित्वहरू पनि तपाईँ आफ्नो नजिकका लायन्स मेम्बरसँग चाहिँ कुराकानी गरेर कुनै क्लब थ्रु हजुरले पनि आफ्नो आबद्धता लायन्समा बढाउनु होला।
हजुर हजुर हजुर
र लायन्सभन्दा बाहिरका व्यक्तित्वहरूलाई पनि सबभन्दा ठुलो कुरा यस we can, म त भन्छु अझ विशेष गरी हामी नेपाली युवाहरू जो अहिले डे बाई डे देशबाट पलायन हुँदैछौँ, सबभन्दा ठुलो कुरा चाहिँ नेपालमा थुप्रै अवसरहरू छन्।
हजुर हो हजुर
यी अवसरको र सम्भावनाको हामीले खोजी गऱ्यौँ भने मलाई लाग्छ पैसाको लागि हामी विदेशमा गएर अरूको दास बन्ने भन्दा पनि यस र त्यसको लागि चाहिँ बरु यही देश बदल्ने हामी नेपालीको आश बन्न सकौँ भन्ने अपिल यहाँहरूलाई गर्न चाहन्छु।
हजुर भनेपछि यहाँ नेपालमै अपर्च्युनिटी छ, यहीँ मेहनत गर्नु पऱ्यो होइन सर? हजुर हस् हस् हस्, thank you sir, यो समय र संवादको लागि सरलाई धन्यवाद सर। हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद, नमस्कार। हस्।
आज हामीसँग हुनुहुन्थ्यो डाक्टर रबिन कटवाल, जो corporate expert, life coach, motivational speaker पनि हुनुहुन्छ र उहाँसँग हामीले विभिन्न इन्सपिरेसनल कुराहरू र लाइफमा कसरी सफल हुने भन्ने विभिन्न पाटामा चर्चा परिचर्चा गऱ्यौँ। र यो आजको हाम्रो लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325E द्वारा प्रस्तुत यस we can कार्यक्रमबाट म बिदा माग्न चाहन्छु। हेर्दै गर्नुहोला Yoho TV HD. Thank you. Jay लायनवाद।
Co-sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F-Cube Cinemas, Lions International Multiple District 325 Nepal. Blue Square Cafe and Restro, Image Holidays. Suitmala, suit pani paine, khusi pani milne।